कुन्देन्दुतुषारहारधवला या सुप्रभस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतको साता जस्तै यो साता पनि हजुरहरूको लागि साप्ताहिक राशिफलका साथै एउटा नयाँ टिप्स लिएर म जीवन पौडेल उपस्थित भइसकेको छु र कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल फाल्गुन शुक्ल पक्ष तृतीया तिथि आइतबार, पूर्व भाद्रपद नक्षत्र, सिद्धयोग, तैतिलकरण। अब सुरु गरौँ आजको राशिफल मेष राशिबाट।
मेष राशि,
मेष राशिका व्यक्तिहरूको लागि साताको सुरुमा पिताजीको स्वास्थ्य समस्याको कारणले गर्दाखेरि हस्पिटलतिर धाइराख्नुपर्ने अथवा थोरै सामान्य खालको टेन्सनले सताउन सक्ने खालका योगहरू बनिरहेका छन्। यसरी नै काममा गर्दाखेरि अत्यन्त विचार पुर्याउनुहोला, अन्यथा आफ्नै नजिकका व्यक्तिहरूले धोका दिन सक्ने ओर्ने खालका योगहरू देखिन्छन्। शत्रुको कारणले गर्दाखेरि यात्रामा बाधा आउन सक्ने खालका योगहरू मेष राशि भएका व्यक्तिहरूलाई बनिरहेको छ। यसरी नै साताको मध्यबाट भने पारिवारिक सुखमा अत्यन्त मन रमाउनेछ। पिताजीको स्वास्थ्य, शत्रु हानि सबै सामान्य बन्नेछन् र आफ्नो दृढ निश्चयले गर्दाखेरि नयाँ कामहरू बन्दै अगाडि जाने खालका योगहरू देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने धेरै लोभको कारणले गर्दा कतै लगानी गर्ने कारणले केही समस्याहरू आइपर्ने ओर्ने खालका योगहरू बनिरहेका छन्। विचार पुर्याएर लगानी गर्नुहोला, राम्रो हुनेछ। यसरी नै दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अत्यन्त सुमधुर बन्दै जानेछ। कतै पार्टी अथवा सेमिनारतिर जान सक्ने खालका योगहरू बनिरहेका छन् र धेरै व्यस्तताको कारणले गर्दाखेरि सामान्य स्वास्थ्यमा समस्याहरू आइदिन सक्दछन्। विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। मेष राशि भएका व्यक्तिहरूको लागि एक अङ्क शुभ छ भने रातो रङ अत्यन्त राम्रो मानिएको छ।
वृष राशि,
वृष राशिका व्यक्तिहरूको लागि साताको सुरुमा अरूको आलोचना गर्नाले आफू समेत आलोचनामा तानिने खालका योगहरू बनिरहेका छन्। अर्काको कुरो काट्ने कुरामा संयमता अपनाउनुहोला, अत्यन्त राम्रो हुनेछ। घुमफिरमा मन अत्यन्त रमाउनेछ, तर घुँडा सम्बन्धी केही सामान्य खालका समस्याहरू देखा पर्न सक्दछन्। स्वास्थ्यमा केही विचार पुर्याउनुहोला। र यसरी नै साताको मध्यमा भने अनावश्यक धन खर्चले गर्दाखेरि मन खिन्नता बोध गर्ने खालका योगहरू देखिन्छन्। विद्यार्थी वर्गको लागि शिक्षा क्षेत्रमा केही मध्यम खालको समय बनिरहेको छ र यसरी नै कुरा काट्ने तपाईका अत्यन्त धेरै बढ्नेछन्। र साताको अन्त्यमा भने जीवन अत्यन्त रमाइलो परिवेशमा प्रवेश गर्नेछ र कोही नयाँ साथी सङ्गी, कोही नयाँ परिवारहरू हजुरको घरमा आगमन हुने खालका योगहरू बनिरहेका छन्। यसरी नै सोच विचार अत्यन्त शुभ हुँदै जानेछ। आफन्त साथीभाइसँग अत्यन्त मन रमाउनेछ र वृष राशि भएका व्यक्तिहरूको लागि यो साता रमाइलोमा धेरै समय बित्ने खालका योगहरू देखिन्छन्। वृष राशिका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त शुभ छ भने पहेँलो रङ राम्रो मानिएको छ।
मिथुन राशि,
मिथुन राशि भएका व्यक्तिहरूको लागि साताको सुरुमा प्रियजनसँगको भेटमा मन रमाउनेछ। व्यापारको लागि भनेर यात्रा गर्नुपर्ने ओर्ने खालका अवसरहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै वाद विवादमा मुछिने खालका योगहरू छन्। बोल्दाखेरि संयमता अपनाउनुहोला, अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने स्वास्थ्यमा समस्याको कारणले गर्दाखेरि कतै जान मन नलाग्ने, महत्त्वपूर्ण कामहरू समेत छोड्नुपर्ने खालका योगहरू देखिन्छन्। विचार पुर्याउनुहोला, स्वास्थ्यमा राम्रो हुनेछ। र स्वास्थ्यमा राम्रो बनाउनको लागि गणेश भगवानको जप, पूजापाठ, उपासना, दुबो चढाउनाले हजुरको स्वास्थ्य अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको अन्त्यमा भने सुखद समाचारहरू हजुरले सुन्न पाउनुहुनेछ। मन अत्यन्त प्रसन्न हुनेछ। रोकिरहेका कामहरू बन्दै अगाडि जानेछन्। यसरी नै मिथुन राशि भएका व्यक्तिहरूलाई सेतो रङ शुभ मानिन्छ भने 9 अङ्क अत्यन्त राम्रो मानिएको छ।
कर्कट राशि,
कर्कट राशिका व्यक्तिहरूको लागि साताको सुरुमा सामान्य प्रयासले महत्त्वपूर्ण कामहरू बन्दै जाने खालका योगहरू देखिन्छन्। यसरी नै मुद्दा मामिलामा यदि फँसिराख्नु भएको छ भने तपाईको मुद्दा मामिलाको फैसला हुने, सुखद समाचारहरू हजुरले सुन्न पाउने खालका योगहरू हजुरको बनिरहेको छ र रमाइलोमा मन अत्यन्त रमाउनेछ। यसरी नै व्यावसायिक यात्रा हुने खालका योगहरू कर्कट राशि भएका व्यक्तिहरूलाई बनिरहेको छ र साताको मध्यमा भने आयमा वृद्धि हुनेछ, सुखद समाचारले मन प्रसन्न हुनेछ। यसरी नै साताको अन्त्यमा भने आकस्मिक दुःख पर्ने कारणले गर्दाखेरि केही समस्या आइपर्न सक्दछन्। विचार पुर्याएर यात्रा गर्नुहोला, व्यक्तिहरूसँग बोल्नुहोला, अर्थात् कतै जानु छ, केही काम गर्नु छ भने अत्यन्त संयमता अपनाउनुहोला, अन्यथा अनावश्यक कुरामा विवादमा पर्नुपर्ने खालका योगहरू देखिन्छन्। र व्यवहारिक कुरोको झमेलाले गर्दाखेरि आफन्तसँग मनमुटाव हुन सक्दछ। संयमता अपनाउँदै अगाडि बढ्नुहोला। कर्कट राशि भएका व्यक्तिहरूको लागि हरियो रङ शुभ मानिन्छ भने 3 अङ्क अत्यन्त राम्रो मानिएको छ।
सिंह राशि,
सिंह राशिका व्यक्तिहरूको लागि साताको सुरुमा प्रियजनसँगको भेटघाटले मन अत्यन्त प्रसन्न हुनेछ। घर, परिवार, आफन्तसँग कतै घुम्न जाने अवसरहरू हजुरहरूले पाउन सक्नुहुनेछ। कतै धार्मिक कार्यमा सहभागिता हुने, मान प्रतिष्ठा इज्जत पाउने खालका योगहरू बनिरहेका छन्। र साताको मध्यमा भने मेहनतले गर्दाखेरि आफ्नो परिवर्तन गर्न सक्ने, आफ्नो कार्यलाई नयाँ ढङ्गबाट अगाडि बढाउन सक्ने खालका योगहरू देखिन्छन्। तर लेनदेनमा विचार पुर्याउनुहोला, अन्यथा हजुरले दिएको आर्थिक पक्ष नआउने सम्भावनाहरू अत्याधिक देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने स्वास्थ्य र अध्ययनमा विचार पुर्याउँदै अगाडि बढ्नु भएमा अत्यन्त राम्रो हुनेछ। विद्यार्थी वर्गको लागि साताको अन्त्य केही नराम्रो देखिन्छ, संयमता अपनाउनुहोला। सूर्य भगवानलाई जल चढाउनाले हजुरको अध्ययन अत्यन्त राम्रो हुनेछ र हजुरले दिएको परीक्षाको प्रतिफल समेत शुभ हजुरहरूले पाउनुहुनेछ। यसरी नै सिंह राशि भएका व्यक्तिहरूको लागि 1 अङ्क राम्रो मानिन्छ भने निलो रङ अत्यन्त शुभ मानिएको छ।
कन्या राशि,
कन्या राशिका व्यक्तिहरूको लागि बुद्धिको उपयोग गर्नाले नबन्ने काम समेत बन्ने खालका योगहरू देखिन्छन् र काम बन्ने कारणले गर्दाखेरि मन अत्यन्त प्रसन्न हुने र दिगो फाइदामा कतै लगानी गर्न पाउन सक्ने खालका अवसरहरू हजुरहरूले प्राप्त गर्नुहुनेछ। यसरी नै साताको मध्यमा भने आफन्तबाट धोका मिल्न सक्ने खालका योगहरू देखिन्छन्। लेनदेनमा विचार पुर्याउँदै अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र आफूसँगै बस्ने, आफूले मनले खाएको कोही व्यक्ति कतै विदेश भ्रमणमा अथवा आफूबाट टाढा जाने खालका योगहरू बनिरहेको छन्। त्यो कारणले गर्दाखेरि मन अप्रसन्न रहनेछ। संयमता अपनाउँदै अगाडि बढ्नु भएमा राम्रो हुनेछ। यसरी नै साताको अन्त्यमा भने घरायसी समस्याले गर्दाखेरि सताउन सक्ने खालका योगहरू देखिन्छन् र आफ्नो वचन पुरा गर्न नसक्ने कारणले गर्दाखेरि केही समस्या बेहोर्नु पर्ने खालका योगहरू बनिरहेको छन्। कसैलाई वचन दिँदा, कसैलाई आफू आउँछु भनेर भन्दा, अर्थात् कसैलाई केही दिन्छु भनेर भन्दा त्योभन्दा अगाडि विचार पुर्याउनु भएमा अत्यन्त राम्रो हुनेछ। र कन्या राशि भएका व्यक्तिहरूका लागि 2 अङ्क शुभ छ भने पहेँलो रङ अत्यन्त राम्रो मानिएको छ।
तुला राशि,
तुला राशिका व्यक्तिहरूको लागि साताको सुरुमा विद्यार्थी वर्गको केही अध्ययन राम्रो बन्दै जाने खालका योगहरू देखिन्छन्। हजुरको परीक्षाको प्रतिफल आउँदैछ भने अत्यन्त शुभ आउने, शुभ समाचारहरू हजुरहरूले सुन्न पाउने खालका योगहरू बनिरहेको छ।
तर व्यावसायिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि भने अप्पर झट्कै समस्याको समाधान गर्नुपर्ने हुन सक्दछ। विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। यसरी नै साताको मध्यमा पनि धेरै मेहनतले गर्दाखेरि सामान्य मात्रै प्रतिफल पाउन सक्नुहुनेछ। अत्याधिक मेहनत गर्नुहोला, बोल्दाखेरि अत्यन्त विचार पुर्याउनुहोला र विद्यार्थी वर्गको पढाइमा मन नजान हुन सक्दछ। त्यसलाई केही विचार पुर्याएर अगाडि बढ्नुभयो, सरस्वती माताको दर्शन गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। दाम्पत्य जीवनमा केही समस्याहरू झेल्नुपर्ने, केही समस्याहरू आइपर्ने खालका योगहरू देखिन्छन्, विचार पुर्याउनुहोला। यसरी नै साताको अन्त्यमा भने रुगा खोकीको कारणले गर्दाखेरि स्वास्थ्यमा समस्या आउनेछ। बिग्रेका कामहरू बिस्तारै बन्दै जानेछन् र तुला राशि भएको व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त राम्रो मानिन्छ भने 7 रातो रङ अत्यन्त शुभ मानिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि भएका व्यक्तिहरूको लागि काम अत्यन्त कमजोर हुनेछ र आफूले गरेको कामबाट अरू व्यक्ति प्रसन्न नहुने कारणले गर्दाखेरि केही समस्याहरू बेहोर्नुपर्ने हुन सक्दछ। विचार पुर्याएर काम गर्नुहोला, अत्यन्त राम्रो देखिन्छ। चिताएको चिज पुरा नहुने कारणले गर्दाखेरि घरमा केही झै झगडाहरू हुन सक्दछन्। आफ्नो सन्तान पक्षमा केही मनमुटाव हुन सक्दछ। संयमता अपनाउनुहोला। साताको मध्यमा भने आफ्नो मेहनतले गर्दाखेरि बिस्तारै कामहरू बन्दै जाने, मान सम्मान प्रतिष्ठाहरू पाउनुहुनेछ। छोटा छोटा यात्राहरू दुई चारवटा गर्नुपर्ने खालका योगहरू देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने स्वास्थ्यमा धेरै विचार पुर्याउनुहोला। शिर दुख्ने कारणले, घाँटी दुख्ने कारणले गर्दाखेरि केही समस्याहरू आइदिन सक्नेछन्। यसरी नै वृश्चिक राशि भएका व्यक्तिहरूको लागि 7 अङ्क शुभ मानिन्छ भने पहेँलो रङ अत्यन्त राम्रो मानिएको छ।
धनु राशि,
धनुराशि भएका व्यक्तिहरूको लागि नयाँ कामको थालनी हुन सक्ने खालका योगहरू देखिन्छन्। आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्ने खालका योगहरू बनिरहेको छन् र आफ्नो मेहनतले गर्दाखेरि उच्च मकाम प्राप्त गर्न सक्नुहुने, नयाँ घरको अवसरहरू प्राप्त गर्न सक्नुहुने, नयाँ जग्गा जमिनहरू किन्न सक्नुपर्ने खालका योगहरू देखिन्छन्। यसरी नै साताको मध्यमा भने केही आफन्तको कारणले गर्दा, आफ्नो साथीभाइ इष्टमित्रको कारणले गर्दा सामान्य उल्झनमा पर्न सक्ने खालका योगहरू बनिरहेको छन्। विचार पुर्याउनुहोला र साताको अन्त्यमा सबै समस्याबाट छुटकारा पाएर अत्यन्त मन रमाउनेछ। साथीभाइहरूसँग कतै रमाइलो यात्रा गर्न सक्ने, पिकनिक, भोज भतेरमा जान सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै धनु राशि भएका व्यक्तिहरूको लागि हल्का सेतो रङ राम्रो हुन्छ भने 1 अङ्क अत्यन्त शुभ मानिएको छ।
मकर राशि,
मकर राशि भएका व्यक्तिहरूको लागि साताको सुरुमा टाउको दुख्ने खालका समस्याहरू आइपर्न सक्दछन्। लामो समयसम्म नबनेका कामहरू बन्नाले मन अत्यन्त प्रसन्न हुनेछ र मेहनत गरे अनुसारको प्रतिफल पाउने कारणले गर्दाखेरि काममा मन अत्यन्त धेरै रमाउने खालका योगहरू देखिन्छन्। यसरी नै साताको मध्यमा पनि विद्यार्थी वर्गको लागि केही नराम्रो छ। अध्ययनमा अत्यन्त मन लगाउनुहोला, परीक्षा दिँदा अत्यन्त विचार पुर्याउनुहोला र विद्यार्थी वर्गले यदि परीक्षा दिनुभन्दा अगाडि हनुमानको, सरस्वतीको दर्शन गर्नुहुन्छ भने हजुरहरूको पढाइ पक्कै पनि राम्रो हुनेछ र परीक्षाको प्रतिफल हजुरहरूले राम्रो पाउनुहुनेछ। यसरी नै साताको अन्त्यमा भने धन अभावको कारणले गर्दाखेरि मन अप्रसन्न रहनेछ, स्वास्थ्यमा समस्याहरू आउनेछन्, दाम्पत्य जीवनमा केही मनमुटावहरू हुन सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै मकर राशि भएका व्यक्तिहरूको लागि गुलाबी रङ अत्यन्त राम्रो छ भने 4 अङ्क अत्यन्त शुभ मानिएको छ।
कुम्भ राशि,
कुम्भ राशि भएका व्यक्तिहरूको लागि साताको सुरुमा रमाइलो भेटघाटमा मन अत्यन्त रमाउनेछ। यसरी नै काममा राम्रो प्रतिफल पाउने कारणले गर्दाखेरि मन प्रसन्न हुनेछ।
नयाँ कामका अवसरहरू हजुरहरूले पाउनुहुनेछ, नयाँ जागिरहरू पाउनुहुनेछ, नयाँ व्यवसायहरू सुरु गर्न सक्ने खालका योगहरू देखिन्छन्। यदि कोही व्यक्ति विदेशमा हुनुहुन्छ भने विदेशबाट अर्को देशसम्म घुम्न जाने अवसरहरू पाउने खालका योगहरू बनिरहेका छन् र अत्यन्त राम्रो छ। यसरी नै साताको मध्यमा भने सामान्य धन हानि हुने कारणले गर्दाखेरि मन अप्रसन्न रहनेछ। दाजुभाइ बीच केही मत मतान्तरहरू हुन सक्दछन्, विचार पुर्याएर अगाडि बढ्नुहोला। यसरी नै साताको अन्त्यमा भने आय आर्जन अत्यन्त राम्रो बन्दै जाने छ र यसरी नै नबनेका कामहरू बन्नाले मन अत्यन्त प्रसन्न हुनेछ। लामो दूरीका यात्राहरू गर्न सक्ने खालका अवसरहरू हजुरले पाउने खालको योग बनिरहेको छ। यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको लागि 1 अङ्क शुभ मानिएको छ भने कालो रङ अत्यन्त राम्रो मानिएको छ।
मीन राशि।
मीन राशि भएका व्यक्तिहरूको लागि साताको सुरुमा अवसरको खोजीमा मन अत्यन्त भौतारिनेछ, धेरै परिश्रम गर्नुपर्नेछ र धेरै यात्राहरू, अनावश्यक यात्राले गर्दा मन खिन्नता छाउने खालका योगहरू बनिरहेको छ र यसरी नै आफूभन्दा अग्रज व्यक्तिहरूको कारणले गर्दाखेरि केही काममा रुकावटहरू बन्न सक्दछन्। विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने आमाको स्वास्थ्य, छोराछोरीको स्वास्थ्यको कारणले गर्दा थोरै धन खर्च हुने खालका योगहरू देखिन्छन् र आयमा वृद्धि पनि हुने नै छ। यसरी नै व्यापार व्यवसायमा अत्यन्त राम्रो बन्दै जानेछ र साताको अन्त्यमा भने समाजमा मान सम्मान प्रतिष्ठा पाउने खालका योगहरू देखिन्छन् र केही कामको विशेष जिम्मेवारी पाउने खालका योगहरू बनिरहेका छन्। धैर्यतापूर्वक अत्यन्त संयमता अपनाएर काम गर्नुभएमा हजुरले लिएको काम पक्कै पनि पुरा हुनेछ र बिचमा मनमा यदि केही तलमाथि हुन्छन्, मनमा खिन्नता छाउँछन् भने भगवान शिवको दर्शन गर्नाले हजुरका दिनहरू राम्रा बन्दै जानेछन्। यसरी नै मीन राशि भएका व्यक्तिहरूको लागि 2 अङ्क शुभ मानिएको छ भने हरियो रङ अत्यन्त राम्रो हुनेछ। अब टिप्सको पालो। विगतको सातामा मैले केही न केही नयाँ टिप्सहरू हजुरको लागि लिएर आइरहेको छु। यसरी नै आज मैले एउटा नयाँ टिप्स छ जुन हजुरहरूलाई अथवा हामीले कतै पनि कोठामा होस्, आफ्नो हातमा होस्, एउटा घडी बान्ने गर्दछौँ र त्यो घडीले के जनाउँछ भने हाम्रो समय कस्तो चलिरहेको छ, अर्थात् अहिले दिनको कति बज्यो, रातको कति बज्यो मात्रै त्यसले देखाउने काम गर्दैन। त्यसले अरू चिजलाई पनि फाइदा पुर्याउने आदि इत्यादि कामहरू त्यो घडीले गरिरहेको हुन्छ। किनकि घडी भनेको एउटा समय हो र त्यसले के देखाउँछ? समय देखाउँछ। हजुरको राम्रो समय चलिराखे पनि उसले त्यही समय देखाउँछ, नराम्रो समय चलिराखे पनि त्यो घडीले त्यही नै समय देखाउँछ। र समयको अर्थ एउटा काल पनि हो, किनकि काल भनेको यमराज, अर्थात् हाम्रो जीवनमा शुभ काल हुन्छन्, अशुभ कालहरू हुन्छन् र त्यसलाई कस्तो तरिकाले अगाडि बढाउन सकिन्छ। र यसरी नै हामीहरूले यदि घरमा घडी राख्दाखेरि भित्तामा कहिले हामीले दक्षिणपट्टि राखिरहेका हुन्छौँ, कहिले उत्तरपट्टि राखिरहेका हुन्छौँ, कहिले पश्चिमपट्टि राखिरहेका हुन्छौँ, तर कुन दिशामा घडी राख्दा अत्यन्त राम्रो हुँदछ त भन्ने कुरामा हजुरहरूले यदि दक्षिण दिशामा घडी राख्नु भएको छ भने त्यसलाई कृपया निकालिदिनु होला, किनकि दक्षिण दिशा यमराजको दिशा हो र यमराजको दिशा हुने कारणले गर्दाखेरि त्यहाँ राखिएको घडीले अत्यन्त नकारात्मक ऊर्जा हजुरहरूको कोठामा छर्ने खालको देखिन्छ। किनकि दक्षिण दिशामा कोही पितृहरूको फोटो अथवा कोही व्यक्तिको फोटो हामीले राख्न सक्दछौँ, किनकि घडी राख्ने र घडी राख्दाखेरि हाम्रो आँखा 24 घन्टा त्यो घडीमा पर्दछ, किनकि कति बज्यो कति बज्यो भनेर हेर्नुपर्ने हुन्छ र त्यसबाट नकारात्मक ऊर्जा हजुरमा अथवा हामीमा आउने कारणले गर्दाखेरि केही समस्याहरू झेल्नुपर्ने हुन सक्दछ। र यसरी नै यदि हजुरहरूको घरमा भित्तामा टाँगिरहेको छ, घडी बिग्रेको छ, घडी चल्दैन भने त्यसलाई ठिक गरिहाल्नुहोला, किनकि बिग्रेको घडीले अत्यन्त नकारात्मक ऊर्जा छर्नेछ, बच्चा बच्चीको स्वास्थ्यमा समस्याहरू आउनेछन्, बच्चा अथवा आफ्नो काममा पनि केही बाधा बेहोर्नु पर्ने हुन सक्दछ, विचार पुर्याउनुहोला। र यसरी नै हामीहरूले घरभित्र होस् अथवा बाहिर होस्, ढोकामाथि घडी झुन्ड्याउने गर्दछौँ अथवा ढोकामाथि घडी राख्ने गर्दछौँ। हो, त्यो ढोकामाथि घडी राख्नु भएको छ भने त्यसलाई पनि निकाल्नु होला, किनकि ढोकामाथि राखेको घडीले हामी बाहिर निक्लिँदा र भित्र जाँदाखेरि नकारात्मक भाइब्रेसन हाम्रो शरीरमा पारिदिने गर्दछ र त्यो कारणले गर्दाखेरि घरमा छिर्ने बित्तिकै हामीलाई रिस उठ्न थाल्दछ र केही समस्याहरू, कसैसँग बाजाबाज बन्ने खालको, अझ स्पेसल आफ्नो बुवा आमासँग केही झैझगडाहरू हुन सक्दछन्। विचार पुर्याउनु होला र ढोकामाथि राखेको घडीलाई निकालिदिनु होला। र यदि घरमा घडी त छ, घडी चलिरहेको पनि छ, तर हजुरहरूले त्यो घडीमा धुलो अत्यन्त धेरै जमिरहेको छ, त्यसलाई साफ गरिराख्नु भएको छैन भने कृपया त्यो घडीलाई तुरुन्त साफ गरिदिनु होला, किनकि त्यो धुलोमा नकारात्मक भाइब्रेसनहरू त्यहाँ जम्मा भइरहेका हुन्छन् र त्यो कारणले गर्दा हामीलाई टाउको दुख्ने समस्या, स्वास्थ्यमा समस्या आउने समस्याहरू देखा पर्न सक्दछन्। अत्यन्त विचार पुर्याउनु होला। र यसरी नै हामीले यो घडी कहाँ कहाँ नराख्ने भन्ने जानकारी पायौँ। अब घडी कहाँ राख्ने त भन्दाखेरि घडीको लागि अत्यन्त राम्रो दिशा भनेको पूर्व दिशा हो। यदि पूर्व दिशामा हामीले घडी राख्यौँ भने पूर्व दिशा भगवान सूर्यको दिशा, अर्थात् सूर्य भगवानले दिनुभएको किरण हामीमा आइपर्दछ र त्यो घडी हेरिराख्दाखेरि पनि हामीहरूलाई अत्यन्त शुभ हुनेछ, हामीहरूलाई अत्यन्त राम्रो हुनेछ, बच्चा बच्चीको स्वास्थ्यमा पनि अत्यन्त राम्रो बन्दै जानेछ। र पश्चिम दिशामा पनि हजुरहरूले घडी राख्न सक्नुहुन्छ, यसरी नै उत्तर दिशामा पनि घडी राख्न सक्नुहुन्छ। र घडी नराख्ने ठाउँ अर्को के हुन्छ भने हामीले कहिलेकाहीँ बेडमा सुतिरहेका हुन्छौँ, आफ्नो साइडमा टेबल हुन्छ, बिहान अलार्म लाउनको लागि घडीलाई साइडमा राख्ने गर्दछौँ। कृपया त्यस्तो छ भने त्यसलाई निकालेर आफ्नो बेडभन्दा अलिकति पर लगेर राखिदिनु भयो भने तपाईँको लागि अत्यन्त राम्रो हुनेछ। अन्यथा सुतेको बेला नराम्रा सपनाहरू देख्ने, बिहान उठ्दाखेरि रिस उठ्ने खालका पक्षहरू बन्न सक्दछन्। र घडीको लागि भित्ते घडी झुन्ड्याउँदाखेरि सधैँ पूर्व, पश्चिम अथवा उत्तर दिशातिर राख्यौँ भने अत्यन्त शुभ मानिन्छ। र हामीले कोही व्यक्तिहरूले हातमा घडी लगाउनुहुन्छ, यदि घडी लगाउँदाखेरि त्यहाँ कतै पुवाल परिरहेका छन्, धेरै धुलो जमिरहेको छ, अर्थात् घडीका ती फिताहरू जुन हुन्छन् त्यसमा केही समस्याहरू भइरहेका छन् भने त्यसलाई ठिकठाक गराउनुहोला। अन्यथा त्यो घडी हेर्ने बित्तिकै हामीलाई केही नकारात्मक सोचहरू आउने, केही रिस उठ्न सक्ने खालका योगहरू देखिन्छन्। र यो नै टिप्स हजुरहरूलाई मैले लिएर आएको थिएँ र मैले सुनाएँ पनि। र यसलाई हजुरहरूले सुन्दै आफ्नो घरमा यदि घडीहरू विपरीत दिशामा बनिरहेका छन् भने त्यसलाई सपारेर अगाडि बढ्नुहोला। र हाम्रो पेजलाई कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्न नबिर्सिदिनुहोला। हस् त, नमस्ते।